कुम्भ राशि।
कुम्भ राशिको चाहिँ ठ्याक्कै धन स्थानमा राहु छ। तपाईको धेरै सम्पत्ति सकिसकेको अवस्था छ, सकिनलाई बाँकी छ। यो राहुको कारणले गर्दा यो 80 सालमा तपाईले जे भोग्नुभयो त्यो 81 सालमा पर्दैन। तपाई घर छोडेर हिँड्नुपर्ने अवस्था 80 सालमा थियो भने अब घरमा फिर्ता आउने समय चाहिँ 2081 साल देखिन्छ। अथवा तपाई कुम्भ राशिको जीवनमा चुनौतीहरूको भयावह एक किसिमको पहाड चाहिँ सामना गर्नु पर्यो। यो कुनै न कुनै हिसाबमा कुम्भ राशिको जीवनमा चाहिँ अन्टासन्टा भइरहेको अवस्था छ। केही न केही कुराले चाहिँ समस्या दिइरहेको अवस्था छ, कुनै न कुनै समस्याहरू बल्झिरहेको अवस्था छ। कोर्ट केस त तपाईँको लागि हुन्छ, तपाईँको आफ्नो जीवनमा चुनौतीहरू त तपाईँले आफूले थप्नुभएको कुराहरू हुन्, यो त तपाईँले चुनौती त हुन्छ नै, च्यालेन्जेसहरू म्याक्सिमम छ। र तपाईँको समस्यै समस्या भए तापनि तपाईँको उपलब्धि केही कुरामा देखिन्छ, केही राम्रा पक्षहरू पनि छन्। अनि तर साढे सातीको समय, मध्य साढे सातीको समय, चुनौतीको अवस्था, आफ्नो बोल्ने कुरामा अथवा बोली नपुगेका कुराहरू अथवा चाहिँ आर्थिक हानि नोक्सानीका कुराहरू, इन्भेस्टमेन्टहरू फसेको कुराहरू, पैसाहरू फसेको कुराहरू यावत क्षेत्र छ, त्यो उठेर खाउँला भनेर बस्नु भएको छ भने त्यो पैसा जीवनमा नउठ्न सक्ने अवस्थिति हो। तपाईँले त्यस्तो ठाउँमा चाहिँ इन्भेस्ट गर्नुभएको छ, तर अब त्यसलाई नै त्यो नै तपाईँको जीवनको आधार हो भने चाहिँ विशेष गरेर चाहिँ कुनै कोर्ट केस, पुलिस प्रशासन अथवा आफ्नो सम्बन्ध बिगारेर मुखै फोरेर भए पनि तपाईँले जबरजस्ती गरेर चाहिँ त्यो आफ्नो पैसाहरू वा चाहिँ आफ्नो सम्पत्तिहरू चाहिँ रिटर्न लिन सक्नुहुनेछ। भलै सबैसँग सम्बन्ध बिग्रियोस्, तपाईँ मात्रै रहनुहोस्, तर पैसा चाहिँ उठाउनुहोस् भनेको अवस्थिति छ यो ग्रहले। अब तपाईँको यसभन्दा पछाडि चाहिँ तपाईँको वृषभ राशिको अवस्थिति हो। वृषभ राशिमा बृहस्पतिको अवस्थिति छ। तपाईँले गाडी नयाँ किन्नुहुन्छ वा चाहिँ साथीभाइहरूको सहयोग रहन्छ अथवा तपाईँको चाहिँ अलिकति शुभ समय पनि हुनेछ। जग्गा जमिनहरू जोडिनेछ। जग्गा जमिनमा कुनै विवादहरू छ भने त्यो अन्त्य हुन सक्ने अवस्थिति पनि छ। लोनहरू तिर्नको लागि निकै मेहनत र कोसिस गर्नुपर्ने समय पनि छ। सङ्घर्षको साथसाथै केही उपलब्धि हासिल हुन सक्ने समय हो। नयाँ घरहरू बनाउनुहुन्छ अथवा केही कुराहरू चाहिँ राम्रैसँग देखिँदैछ। नयाँ गाडी किन्नुहुन्छ, नयाँ घर बनाउनुहुन्छ अथवा नयाँ फ्ल्याटहरू लिनुहुन्छ वा नयाँ जग्गा जमिनहरू जोड्नुहुन्छ। यो केही कुरा चाहिँ तपाईँको लागि देखिँदैछ र केही सकारात्मक अवस्थिति चाहिँ हुन सक्ने अवस्था हुन्छ। स्वास्थ्यको हिसाबले शुभ नै समय हो। स्वास्थ्यमा त्यस्तो कठिन समय छैन। अनि विशेष गरेर चाहिँ तपाईँको बोल्ने कुरामा सतर्कता हुनुपर्यो, सत्य बोल्नु पर्यो। आफ्नो कुल कुटुम्ब वरिपरिको समयमा चाहिँ अरू सबैजनासँग चाहिँ आफ्नो श्रीमतीसँग राम्रो व्यवहार गर्नु पर्यो। अनि आफ्नो हस्बेन्ड वाइफको व्यवहार राम्रो हुनु पर्यो। पार्टनरसिपहरू, पार्टनर जसले गर्नुभएको छ बिजनेसमा उहाँहरूसँग राम्रो हुनु पर्यो। जब करियरको क्षेत्रमा प्रमोसनको चान्सेसहरू न्यून बनेको छ। तपाईँलाई पछि पारेर अरू अगाडि बढ्ने समय हो। अब पराक्रम बढ्ने, जोस जाँगर बढ्ने, तपाईँको कामको मेहनत बढ्ने, यो यावत लागतहरू बढ्ने, यो यावत कुराहरू चाहिँ देखिँदैछ। पञ्चम स्थानलाई हेर्ने हो भने सन्तानको स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। सन्तानको लागि चाहिँ सन्तानको कन्सिभिङमा सोच्नुपर्ने हुन्छ र विशेष गरेर सन्तानको अवस्थिति राम्रो हुनको लागि चाहिँ विष्णुको पूजा उपासना, विष्णु लक्ष्मीको पूजा उपासना गर्नु अनिवार्य हुनेछ। यो सँगसँगै तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वास्थ्य सामान्य देखिएको छ, केही राम्रै हो। अनि व्यापार व्यवसायको अवस्थिति, इन्भेस्टको अवस्थिति, पार्टनरको अवस्थिति यो राम्रै छ। तपाईँको कमन सेन्सहरू सामान्य हुने, केतु अष्टम कारणले गर्दा आकस्मिक लाभ, आकस्मिक हानि यस्तो कुराहरू भइरहन सक्ने हुन्छ। र तपाईँको चाहिँ भाग्य स्थानको शुक्रको कारणले गर्दा भाग्यमा चाहिँ केही उतार चढावको अवस्थितिहरू देखिन्छ। यो सँगसँगै ग्रहको पोजिसनलाई हेर्ने हो भने तपाईँको एजुकेसन, आर्थिक उन्नति, पार्टनरसँगको सम्बन्ध, यो सबै कुराको लागि तपाईँले नितान्त जिम्मेवारी भएर अगाडि बढ्नुपर्ने समय हो। कसैले तपाईँको जीवन माथि उकास दिनको लागि राम्रो गर्ने अवस्थिति देखिँदैन। त्यसैले तपाईँ अगाडि बढ्नको लागि चाहिँ कोसिस गरिरहनुहोस्। 2081 साल शुभ छ। साढे साती हुँदा पनि तपाईँ कुम्भ राशिको लागि केही राम्रो गर्न सक्नुहुनेछ।